योजनाहरू पनि छ। हामी क्रमशः यो मन्त्रीज्यू मन्त्रालयमा प्रस्तुत गरेर अगाडि बढ्नेछौँ र निगमलाई सबभन्दा पहिला त आन्तरिक रूपमा डोमेस्टिक एयरक्राफ्टहरू थपिनुपर्छ, किनभने सबभन्दा पहिला त नेपाली जनतालाई सेवा गर्ने हाम्रो राष्ट्रिय ध्वजवाहकको कर्तव्य पनि हो र राष्ट्रिय ध्वजवाहकले आफ्नो सेवा विस्तार गर्दा नाफा नोक्सानको कुरा एकातिर छँदैछ, अर्कोतिर राष्ट्रिय दायित्वको निर्वाह गर्नुपर्छ र आन्तरिक पर्यटनको विकासको लागि पनि यसले भूमिका निर्वाह गरेको छ। अघि नै साथीहरूले पनि भन्नुभयो, हाम्रो उपस्थितिले बजार व्यवस्थापनलाई नियन्त्रण पनि गर्छ। त्यसो हुनाले पनि हामी आन्तरिक रूपमा जहाजहरू थप्ने क्रममा छौँ र हाम्रो अहिलेको आर्थिक अवस्थामा पनि दुई तिनवटा जहाजहरू हामी आफै किन्न सक्षम छौँ र सञ्चालक समिति र मन्त्रालयको समन्वय निर्देशन हुनसाथ हामी अगाडि बढ्न तयार छौँ यसको लागि। र फिनान्सियल रिस्ट्रक्चर नगरिकन निगमको अवस्थामा आमूल परिवर्तन हुन सक्ने अवस्था छैन। त्यसको लागि केही कार्ययोजनाहरू हामीले तयार गरेका छौँ र सञ्चालक समिति र सचिवज्यू मन्त्रालयमा पेश गरिसकेका छौँ र यही कुरालाई हामी मन्त्रीज्यूहरू समक्ष पनि प्रस्तुत गरेर अगाडि बढ्नेछौँ। र त्यसो हुने बित्तिकै हामीले जुन यो 10% 11%को जुन ब्याज छ, त्यो ब्याजलाई हामी नियन्त्रणमा लिन अर्थात् सस्तो ब्याज दरको पैसाको जोहो गरेर त्यसलाई हामी तिर्ने क्रममा जानेछौँ। सबभन्दा पहिला त त्यो गर्नैपर्छ। साथै हाम्रो अर्को प्रायोरिटी भनेको यात्रुहरूको सेवामा स्तरीयता दिने, यात्रुहरूको गुनासो सुन्ने र यात्रुहरूको मर्कालाई ध्यान।